नेपालको ग्रामीण जनजीवन मूलत खेती किसानीमा आधारित छ। समयको परिवर्तन सँगसँगै कृषि प्रणालीमा आएको आधुनिक उन्नत प्रविधिको प्रयोग नै कृषकहरूको जीवनस्तर उच्च बनाउने एउटा निर्विकल्प आधारको रूपमा रहेको छ। तर समग्र कृषि विकासको लागि प्रमुख आवश्यकताको रूपमा रहेको सिँचाइ प्रमुख चुनौती बनेको छ हाम्रो सामु। जलस्रोतको अपार भण्डार भइकन पनि भौगोलिक जटिलता तथा स्रोत साधनको अभावमा यिनको सही प्रयोग तथा उपयोग गर्न सकिरहेका छैनौं। तर यसको अर्को विकल्प पनि देखिँदैन। प्राकृतिक रूपमा रहेका यस्ता खोला नालाको उपयोग नै सिँचाइ विकासको एकमात्र आधार बनेको छ। यिनै यथार्थतालाई मध्यनजर गर्दै प्राकृतिक स्रोतको प्रयोग गरी कृषकको खेतबारीसम्म पानी पुर्याउन सिँचाइ विभागद्वारा देशका विभिन्न भागमा सिँचाइ योजना तथा प्रणालीहरू सञ्चालन गर्दै आइरहेको छ। यिनै प्रयासहरूमध्येको एक हो सिद्धि खोला सिँचाइ योजना। इलाम जिल्ला स्थित यस सिद्धि खोलाको मुहानबाट पानी ल्याई इलाम तथा झापा जिल्लाको कुल 1700 हेक्टर जमिनमा सिँचाइ सेवा पुर्याउने लक्ष्यका साथ सञ्चालनमा रहेको छ सिद्धि खोला सिँचाइ योजना। यसको लागि सिद्धि खोलाको मुहानदेखि 22 किलोमिटर लामो मूल नहर, 11वटा शाखा नहर र 2वटा प्रशाखा नहर रहने व्यवस्था मिलाइएको छ। कुल 7वटा प्याकेजमा विभाजन गरिएको यस योजनाको 1 र 2 नम्बर प्याकेज पहाडी क्षेत्रमा परेकोले यहाँ रहेका अप्ठ्यारा तथा भविष्यमा आउन सक्ने समस्यालाई समेत मध्यनजर गर्दै विशेषज्ञको सल्लाह अनुसार निर्माण कार्यमा सजगता अपनाइएको छ।
यो प्रोजेक्ट एरियाको इन्टेक बोल्डर स्टेजको रिभर हो र यसको canal alignment totally forest area हाम्रो छ। यसमा खास गरेर मुहानदेखि लिएर 8.5 किलोमिटर यो हाम्रो मूल नहरको आइडियल लेन्थ हो। मेजर कमान्ड एरिया 8.5 किलोमिटरबाट स्टार्ट हुन्छ र 8.5 किलोमिटरसम्म टोटली फरेस्ट एरिया छ, ग्रिन बेल्ट छ हो। र ल्यान्डस्लाइड आउने जोनहरू मिनिमम छ र त्यो जुन ल्यान्डस्लाइड भएर आउने जोन छ त्यो जोनको लागि हामीले जियोलोजिस्टको सल्लाह लिएर काम गरिरहेछौँ र इस्टिमेट बनाउने बेलामा पनि जियोलोजिस्टलाई फिल्ड भिजिट गराएर उहाँले जुन निर्देशन दिनुभयो त्यो निर्देशन अनुसार engineering, civil engineering point of भ्यूले total design गरिएको हुनाले यो प्रोजेक्ट एकदम ड्युरेबल हुन्छ भनेर हामीलाई एकदम फुल्ली कन्फिडेन्स छ।
पूर्वाञ्चल सिँचाइ विकास डिभिजन नम्बर 1 अन्तर्गत सञ्चालनमा रहेको यो सिद्धि खोला सिँचाइ योजना यस क्षेत्रका बासिन्दाले धेरै पहिलेदेखि कल्पना गरेका थिए, तर विभिन्न कारणवश सञ्चालन हुन सकेको थिएन। स्थानीय बासिन्दाको सक्रियता र सिँचाइ विभागको प्रयासमा विक्रम सम्वत 2060-61 मा सर्वेक्षण कार्य गरियो र 2062-63 देखि यस योजनाको निर्माण कार्य थालनी भयो।
यो धेरै पहिले नै परिकल्पना गरिएको हो। यो करिब करिब आजभन्दा 60 वर्ष अगाडिका मान्छेहरूले पनि यसलाई कल्पना गरेर कल्पना मात्र गरिएको थियो। त्यतिखेर त अब यो सम्भव थिएन। योभन्दा करिब करिब 10 किलोमिटर माथि एउटा सलकपुर भन्ने जग्गा पर्छ। यहाँको बसोबासो पहिले त्यहाँ थियो। त्यो बसोबासोले नै यतापट्टिको बेसी र उतापट्टिको घरबास, डाँडामाथिको घरबास, तलको बेसी हुँदाखेरि सिद्धि खोला डाँडा परतिर भएको हुनाले त्यो पानी यहाँ ल्याएर सिँचाइ गर्न पाएदेखि चाहिँ यो ठाउँको उन्नति हुन्थ्यो भन्ने परिकल्पना त्यतिखेर हो। अनि त्यही परिकल्पना अनुसार पहिले पनि धेरै प्रयत्नहरू भए। त्यस पछाडिहरू पनि प्रयत्नहरू त भइराखेका थिए, तर आजभन्दा 2-3 वर्ष अगाडि हामीहरूले नै यहाँबाट एउटा योजना बनाएर पठायौँ। त्यो योजना पास भएपछि अनि यो कार्यक्रम सुरु हुन सक्यो र सम्भव भयो।
यस क्षेत्रको सिँचाइ व्यवस्थापनको लागि स्थानीय स्तरमा ससाना स्रोतहरूको उपयोग गरी जीवन गुजाराको लागि धेरै अघिदेखि खेतीपाती गरिँदै आएको पाइन्छ। स्थानीय साधन स्रोतबाट धेरै पहिले निर्माण भएको कुलोहरू पनि भत्केपछि यस क्षेत्रमा सिँचाइको झनै ठूलो समस्या रहँदै आएको छ। ज्यादै उर्वर मानिने यस्ता भूभागहरू सिँचाइको अभावले धेरैजसो समय बाँझो रहनुपर्ने अवस्था छ। तर अहिले निर्माण कार्यको अन्तिम चरणमा रहेको सिद्धि खोला सिँचाइ योजना यहाँका कृषकहरू सबैको आशाको केन्द्र बन्न गएको छ।
अहिले अब यही सिद्धिको नहरको आशा राखी छाडेका छौँ हैन, कस्तो पानी आउँछ, कसरी अब यहाँको सिँचाइ हुन्छ अनि यहाँको उब्जाउलाई पहिलेको तुलनामा हुन्छ हुँदैन। पहिलेको तुलना एक किसिम पानी चल्दा गर्दा त यहाँ 60 मन बिघाको फल्दै थियो, अहिले चाहिँ मात्रै 15 मन पनि फल्न छोडेको छ यहाँ।
सिद्धिखोला सिंचाई योजनाबाट निर्माण गरिएका सिंचाई संरचनाहरू सँगसँगै यहाँ सञ्चालन गरिएको पुरानो कुलोहरूलाई प्रयोग गरिएको छ, जसबाट चाहिएको बेलामा पानी प्रयोग गर्न सकिने र नचाहिएको बखत पानी फाल्न पनि मिल्ने प्रविधिको प्रयोग गरेर संरचनाको निर्माण गरिएका छन्।
ठाउँ ठाउँमा हामीले पुरानो कुलोहरूलाई अब योमा इनलेट पानी चाहिँ इनलेट चाहिँ गर्न गरेको छु। अब इनलेट पनि राखेको छु, सिस्टम आउटलेट पनि छ। किसानहरूलाई अब चाहेको बेलामा बढी पानी चाहेको बेलामा लिन सक्ने र फाल्न सक्ने दुइटै सिस्टमै गरिदिएको छु हामी ठाउँ ठाउँमा।
यहाँ निर्माण गरिएका सिंचाई संरचनाहरू मार्फत इलाम जिल्लाको 53 हेक्टर र झापा जिल्लाको 1647 हेक्टर जमिनमा सिंचाई सेवा पुर्याउने लक्ष्य लिइएको छ। योजनाको कुल निर्माणको लागि 7वटा प्याकेजमा विभाजन गरी सञ्चालन गरिएको यस योजनाको प्याकेज 1 र 2 पहाडी क्षेत्रमा परेको र भौगोलिक जटिलताको कारण प्याकेज 1मा 3 किलोमिटर मात्र लाइनिङ गर्ने सुरुको योजना रहे पनि यस क्षेत्रको प्रकृति अनुरूप निर्माणमा केही फेरबदल गर्नुपर्ने आवश्यकता रहेको ठहर छ यहाँका प्राविधिकहरूको।
जुन हामीले डिजाइन गरेका थियौँ कि त्यो लाइनिङ अब यसमा केही अब 6 किलोमिटरमा खास गरेर प्याकेज नम्बर 1 को कुरा गरिरहेको छु मैले, त्यसमा हामीले 3 किलोमिटर जति लाइनिङ गर्ने हाम्रो चाहिँ एस्टिमेट थियो। तर अहिलेको सोइलको प्रकृति देख्दाखेरि 6 किलोमिटर लाइनिङ गर्नुपर्छ, त्यो चाहिँ हाम्रो यो अहिलेको ठेक्कामा छैन। अनि त्यसको लागि छुट्टै एस्टिमेट गरेर नयाँ टेन्डर गरेर त्यो 6 किलोमिटरमै लाइनिङ गर्नुपर्ने हुन्छ।
तुलनात्मक रूपमा तराईका समथर जमिनमा भन्दा पहाडी क्षेत्रका यस्ता कठिन भिर पहरामा नहर काटेर सिंचाई संरचनाको निर्माण कार्य सञ्चालन गर्नु निकै जटिल मानिन्छ। अझ निर्माण भएका यस्ता नहर कुलोहरूमा पहिरोको कारण भविष्यमा ठूलो समस्या आउन सक्ने सम्भावनालाई पनि नकार्न सकिँदैन। यिनै यथार्थतालाई मध्यनजर गर्दै यहाँ निर्माण भइरहेको संरचनाको गुणस्तर र दिगोपनालाई समेत ख्याल गरिएको छ। यसका साथै निर्माणाधीन संरचनाहरूको अनुगमन पद्धतिलाई प्रभावकारी बनाउन स्थानीय उपभोक्ता, ठेकेदार र सिंचाई कार्यालयका प्रतिनिधिहरू सम्मिलित अनुगमन टोली निर्माण गरिएको छ।
यो संरचना निर्माण ड्युरेबल होस् भनेर हामीले त्यो हाम्रो इन्जिनियरिङ पोइन्ट अफ भ्यूको डिजाइन इस्टिमेट अनुसार प्याकेज नम्बर 1 मा हाम्रो इन्टेक, हेड रेगुलेटर, स्केप, लाइनिङको काम छ। त्यस्तै प्याकेज नम्बर 2 मा हाम्रो covered canal, super passage, aqueduct, drop structure र च्युट स्ट्रक्चर छ। र यसमा क्वालिटी कन्ट्रोलको लागि हामीले जोइन्ट सुपरभिजन, क्वालिटी कन्ट्रोलको लागि सबभन्दा पहिला हाम्रो इस्टिमेट एप्रुभ हुनुभन्दा इस्टिमेट एप्रुभ भइसकेपछि युजर्स कमिटीलाई बैठक राखेर हामीले इस्टिमेटमा भएका समावेश भएका कुराहरूलाई हामीले स्पष्ट रूपमा पारदर्शिता अनुसार जानकारी गरायौँ। त्यसपछि युजर्स कमिटीले सिभिल निर्माणको संरचनाहरू निर्माण भइरहेको बेलामा संयुक्त सुपरभिजन कसरी गर्ने, निर्माण स्थलमा गइसकेपछि सुपरभिजन कसरी गर्ने भन्दाखेरि उहाँहरूलाई हामीले 2 दिने तालिम कार्यक्रम राखेका थियौँ निर्माण कार्य सुरु हुनु अगावै। र निर्माण कार्य सुरु भइसकेपछि संयुक्त सुपरभिजनको लागि हामीले प्रत्येक निर्माण स्थलमा जुन जुन ठाउँमा हाम्रो मिक्सर मसिन चल्दै निर्माण संरचनाहरू हाम्रा निर्माण व्यवसायी साथीहरूले बनाइराख्नु भएको थियो, त्यो प्रत्येक ठाउँमा अफिसको तर्फबाट हाम्रो सुपरभाइजर टेक्निसियन, त्यसपछि उपभोक्ता समितिको तर्फबाट र निर्माण व्यवसायीको तर्फबाट एकजना प्राविधिकको टोली निरन्तर रूपमा हाम्रो त्यहाँ सुपरभिजनमा बसिराख्ने र हामी अफिसको तर्फबाट हामीले दिएका डिजाइन लेभल अनुसार केही त्रुटि नहोस् भनेर निरन्तर रूपमा अफिसको तर्फबाट हामीले सुपरभिजन गरिरहेछौँ।
नेपाल सरकारको आफ्नै स्रोत साधनको उपयोग गरी निर्माण भइरहेको यो सिद्धिखोला सिंचाई योजनाको कुल लागत करिब 25 करोड 21 लाख 43 हजार रुपैयाँ रहेको छ। यस योजनाले इलाम तथा झापा जिल्लाका गरी कुल 1515 घरधुरीमा बसोबास गर्ने करिब 11,000 भन्दा बढी बासिन्दालाई प्रत्यक्ष फाइदा पुग्ने विश्वास गरिएको छ।
यो क्षेत्रको विकासमा मलाई लाग्छ यो सिद्धे नहरले धेरै ठुलो भूमिका खेल्छ यो बाहुनडाँगी गाविसमा। किनभनेदेखि तपाईँको यहाँ नगदे बालीमा तपाईँको सुपारी बहुत राम्रो चाहिँ फलिरहेछ। यो झन् पानी आयो भने झन् यो 4 गुणा बढी फल्छ। धान खेती, मकै खेती, जेनरल मतलब तपाईँको यो दलहन बाली, सम्पूर्ण बालीको लागि तपाईँको यो धेरै मतलब तपाईँको काम गर्छ पछि। किन माटोको उर्वरा शक्ति पनि यहाँ त्यही हिसाबको छ, धेरै राम्रो छ। त्यसमा पानी सिँचाइ पुग्यो भने झन् कहाँ हो कहाँ धेरै राम्रो हुन।
कृषि उत्पादनका दृष्टिले निकै उर्वर रहेको यो क्षेत्रमा परम्परागत खेतीपातीको साथसाथै नगदे बालीको उत्पादनको समेत प्रशस्त सम्भावना रहेको छ। साथै पूर्व पश्चिम राजमार्गको आसपासमा रहनुले पनि यहाँ उत्पादित कृषिजन्य वस्तुको राम्रो बजार तथा मूल्य प्राप्त गरी आफ्नो जीवनस्तर माथि उक्सने कुरामा विश्वस्त देखिन्छन् यहाँका कृषक। प्रतीक्षा छ त केवल सिद्धि खोला सिंचाई योजनाबाट प्राप्त हुने पानीको।
अब नहर आउँछ कहिले आउला आउला भन्ने आस्था हामीलाई छ, धान रोपौँला खाउँला भन्ने छ। हामी किसानले के गर्नु अब, अरू त होइन, हिउँदे मकै छरौँला, तोरी छरौँला, फापर छरौँला, गहुँ छरौँला, अब हिउँदे बर्खे कमाइ धान भयो भने धान पनि रोपौँला।
अरू तरकारीहरू लगाउने
लगाउँछौँ नि। अब यो सागपात तरकारीहरू जम्मै थोक लगाउँछौँ, कोपीहरू फलाउँछौँ, टमाटर फलाउँछौँ, खोर्सानी फलाउँछौँ, सबै थोक फलाउँछौँ नि सर। पानी चाहिँ आइदियो भने त हामी जे पनि यहाँ बनाउँछौँ नि।
यस भेगको बासिन्दाको जीवनसँग गाँसिएको यो सिद्धि खोला सिंचाई योजना आर्थिक वर्ष 2065-66 मा सम्पन्न गर्ने लक्ष्यका साथ आफ्नो निर्माणको करिब अन्तिम चरणमा रहेको छ। कृषकहरूको संस्थागत विकास तथा उनीहरूको क्षमता अभिवृद्धिमा टेवा उपलब्ध गराउन निश्चय नै यो योजनाको महत्त्वपूर्ण भूमिका छ नै। यसका लागि स्थानीय उपभोक्ताबीच सहमति र समझदारीको माध्यमबाट दिगो व्यवस्थापनमा ध्यान जानु जरुरी देखिन्छ। साथै पानीको सही उपयोग तथा आधुनिक कृषि उत्पादनतर्फ कृषकहरूलाई प्रेरित गरी प्रविधि सम्बन्धी ज्ञान तथा जानकारी बढाउन सम्बन्धित सबै पक्षबीच समन्वय र सहकार्य हुनु पनि जरुरी देखिन्छ।